सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel। के छ हालचाल? I hope you guys सबैलाई सन्चै होला, आरामै होला भन्ने म आशा गर्दछु। र आज चाहिँ म तपाईँहरू माझ नेपनेक्स र एसबी मोडले बनाएको नयाँ नेपाली गेम चाहिँ मायालु बारेमा चाहिँ तपाईँहरूलाई अलिकति जानकारी पनि दिन गइरहेको छु र साथसाथै यो आज म खेलेर पनि तपाईँहरूलाई देखाउने छु है त गाइज। यो गेम चाहिँ धेरै अगाडि युट्युबमा अथवा प्ले स्टोरमा आइसकेको छ। यदि कोही साथीले यो गेम डाउनलोड गरेर खेल्नु भएको छैन भने म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि के गर्न सक्नुहुन्छ, डाउनलोड गरेर पनि खेल्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ धेरै जसो साथीहरूले यसलाई डाउनलोड गरेर पनि खेलिसक्नु भयो होला। यदि बसिनमा कोही नयाँ हुनुहुन्छ, यो गेमको नाम के हो, कहाँबाट डाउनलोड गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ थाहा छैन भने केही फरक पर्दैन, म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँले त्यहाँबाट के गर्न सक्नुहुन्छ, डाउनलोड गरेर खेल्न सक्नुहुन्छ है त गाइस। मैले फेरि एकचोटि भन्न चाहेँ, यसको ओरिजिनल क्रिएटर हो एसबी मोड र नेपनेक्स हो भने तपाईँले प्ले स्टोरमा गएर पनि मायालु गेम सर्च गर्नुभयो भने सजिलै भेटाउन सक्नुहुन्छ है त गाइस। यो चाहिँ नेपालीमा गेम हो, मायालु गेम, र यो गेम चाहिँ धेरै अगाडि नै रिलिज भइसकेको हो भने मैले धेरै अगाडि खेलिसकेको थिएँ भने यसमा चाहिँ अलिकति समस्या के छ त भन्दाखेरि यसको चाहिँ अलिकति स्मुथ लेयरिङ छैन है। बस सिमुलेटर इन्डोनेसियाको जस्तो अलिकति स्मुथ टाइपको छैन। त्यही भएको कारणले चाहिँ अलिकति सुरु सुरुमा तपाईँहरूलाई खेल्न अलिकति गाह्रो पर्ला, किनभने मलाई पनि गाह्रै पऱ्यो है सुरुमा खेल्नको लागि। किन भन्दाखेरि यसको स्क्रिन रोटेसन चाहिँ, यो क्यामेराको रोटेसन चाहिँ मजाले घुम्दैन, तपाईँले बारम्बार स्क्रिनमा टच गरेर राख्नुपर्छ अनि मात्र के हुन्छ, स्क्रिन घुम्छ है। बाँकी कुराहरू चाहिँ ठिक नर्मलै छ। किन भन्दाखेरि अब बस सिमुलेटर इन्डोनेसियाको बारेमा तुलना गर्दाखेरि बस सिमुलेटर इन्डोनेसिया पुरानो गेम हो, कम्ती पनि 9-10 वर्ष भइसक्यो। तर बस सिमुलेटर इन्डोनेसियालाई टक्कर दिने गेम बनाउँदाखेरि चाहिँ मलाई खुसी लाग्यो। मलाई जहाँसम्म लाग्छ क्रिएटरले अझै आउँदा दिनहरूमा नयाँ नयाँ अपडेटहरू गर्नेछन्, नयाँ नयाँ मोडहरू लिएर आउनेछन्, नयाँ नयाँ भेहिकलको मोडहरू ल्याउनेछन् है। त्यसको लागि चाहिँ अब हामीले कुर्नुपर्नेछ। तर विदिन सर्टेन पिरियडमा है, विदिन छोटो पिरियडमा यति राम्रो गेम बनाउनु भनेको चाहिँ एकदमै राम्रो है गाइज। यसको ग्राफिकको कुरा गर्दाखेरि ग्राफिक पनि अति नै बवाल छ है, मलाई ग्राफिक पनि मन पर्यो। गाडीको पनि त्यस्तै राम्रो छ, सबै नेपाली मोडलका भेहिकलहरू छन् भने। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूमा चाहिँ यहाँनिर चाहिँ सर्टेन म्याप दिएको छ क्रिएटरले। यो म्यापमा चाहिँ म आज चाहिँ बुटोलदेखि पाल्पा जाँदैछु है त गाइज। बुटोलदेखि पाल्पाको रोड कस्तो छ रियलमा, म बुटोलदेखि पाल्पा त गएको छैन, तर पनि गेममा आज ट्राई गरौँ है त। बुटोलदेखि पाल्पासम्मको रोड चाहिँ क्रिएटरले कस्तो बनाएका छन्, let's see है त गाइज। ओके गाइज, तपाईँले यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी बस स्ट्यान्डमा छौँ। बस स्ट्यान्डबाट हामीले गाडी बिस्तारै अगाडि बढाउँदैछौँ। सायद यो चाहिँ बुटोलको बस पार्क हुनसक्छ है क्रिएटरको अनुसार। अहिले चाहिँ हामी बिस्तारै बस पार्कबाट चाहिँ हाम्रो गाडी बिस्तारै अगाडि बढाउँदैछौँ। आजको हाम्रो यात्रा चाहिँ बुटोलदेखि पाल्पासम्मको हुनेवाला छ है त गाइज। सो हेरौँ अब रियलमा र गेममा कस्तो छ यो म्याप मोडको बारेमा चाहिँ तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला है त गाइज। यदि तपाईँहरू कोही बुटोलको हुनुहुन्छ अथवा कोही पाल्पाको हुनुहुन्छ भने के साँच्चै नै क्रिएटरले बुटोलदेखि पाल्पा जाने जस्तै रोड गेममा बनाएका छन् कि छैनन्, आफ्नो कमेन्ट चाहिँ लेख्न नबिर्सनु होला है त गाइज। Let's see है त गाइज। अहिले चाहिँ हाम्रो गाडी बिस्तारै बस स्ट्यान्डबाट के भइसकेको छ, छुटिसकेको छ है त गाइज। देख्न सक्नुहुन्छ भिडियोमा पनि, गेममा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गाडी चाहिँ बुटोल बस पार्कबाट गाडी अब पाल्पाको लागि बिस्तारै छुट्दैछ है त गाइज। देख्न सक्नुहुन्छ अगाडि पनि ब्यारियर राखेको रहेछ, बवाल रहेछ है त गाइज। गेटमा ब्यारियर रहेछ। अब हामी बिस्तारै ब्यारियर पास भएर हामी के गर्नेछौँ, बुटोल रोड हुँदै हामी फेरि पाल्पाको तर्फ अगाडि बढ्नेछौँ है त गाइज। देख्न सक्नुहुन्छ तपाईँले गाडी बिस्तारै के हुँदैछ, अब ब्यारियर खोल्यो, गाडी बिस्तारै के हुँदैछ, बस पार्कबाट निस्किँदैछ है त गाइज। ओके गाइज, तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो गाडी चाहिँ बिस्तारै बुटोलको बजार हुँदै गाडी बिस्तारै अगाडि बढ्दैछ। सायद अब कुनै डेस्टिनेसनबाट चाहिँ अब यो बुटोल बजार सकिएर फेरि पाल्पाको उकालो के हुनेछ, सुरु हुनेछ है त गाइज। देख्न सक्नुहुन्छ गाडी अझै पनि तीव्र गतिमा बुटोलको बजारमा के हुँदैछ, गुडिरहेको छ है त गाइज। अब मलाई जहाँसम्म लाग्छ लगभग लगभग बुटोल बजार खतम भइसकेको जस्तो मैले माने। तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ बुटोल बजार लगभग लगभग सकिने अन्तिम चरणमा छ र बिस्तारै गाडीले के हुँदैछ, पहाडको बाटो बिस्तारै के हुँदैछ, अगाडि बढ्दैछ है त गाइज। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ। भर्खरै हामी चाहिँ बुटोलको बजार सकिएर चाहिँ हाम्रो गाडीलाई चाहिँ अब बिस्तारै के गर्दैछौँ, पहाडको बाटोतिर बिस्तारै अगाडि बढाउँदैछौँ है त गाइज। लगभग लगभग यहाँ देख्न सक्नुहुन्छ लगभग लगभग बुटोल बजार सकिसकेको छ र यहाँ अब चाहिँ पहाडको बाटो बिस्तारै सुरु भइसकेको छ है त गाइज।
ओके गाइज, तपाईँले यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ, हामी बिस्तारै बुटवलबाट माथि लागिसकेका छौँ भने तपाईँले यहाँनिर अगाडि एउटा गेट देख्न सक्नुहुन्छ र यो गेटमा लेखेको छ पाल्पा लेखेको छ है त गाइज। मलाई जहाँसम्म लाग्छ बुटवलको बोर्डर यहाँबाट समाप्त भइसकेपछि अब चाहिँ के हुँदैछ, यहाँनिर पाल्पाको बोर्डर सुरु भयो जस्तो मैले मान्दैछु है त गाइज। तपाईँले यहाँनिर अगाडि पनि देख्न सक्नुहुन्छ, ठुलो एउटा बोर्ड आइसकेको छ, यहाँनिर गेट आइसकेको छ र यो गेटमा लेखेको छ पाल्पा लेखेको छ है त गाइज, देख्न सक्नुहुन्छ। लगभग लगभग हामी बुटवल कटेर अब चाहिँ हामी पाल्पातर्फ के गर्दैछौँ, अगाडि बढ्दैछौँ है त गाइज, देख्न सक्नुहुन्छ। यहाँनिर तिनौ पनि लेखेको छ, सायद तिनौ खोला होला। र बिस्तारै तपाईँले यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ, गाडी बिस्तारै अगाडि बढिरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ एकदमै मजाले हामीले गाडी अगाडि बढाइरहेका छौँ भने तपाईँले यहाँनिर अगाडि देख्न सक्नुहुन्छ। हो, यहाँनिर रोडको साइडमा के गरेको रहेछ, यहाँ गिटीहरू थुपारेको रहेछ है। सायद अब यसलाई अलिकति क्रस गरेर गाडीहरू बिस्तारै अगाडि बढाउँ, सायद बढायो। ओके गाइस, समग्रको हिसाबले कुरा गर्दाखेरि चाहिँ यो गेम चाहिँ मलाई ठिकै लाग्यो, किन भन्दाखेरि यसमा चाहिँ अलिकति अप्टिमाइजेसनको चाहिँ समस्या अलिकति छ, किन भन्दाखेरि स्मुथ लेयरिङ चाहिँ छैन यसमा। किन भन्दाखेरि बस सिमुलेटर इन्डोनेसियाको जस्तो तपाईँले एकचोटि स्क्रिन यसरी हल्लाइदिनु भयो भने त्यो 360 डिग्रीमा के हुन्छ, क्यामेरा रोटेसन हुन्छ भने यसमा चाहिँ त्यस्तो सिस्टम चाहिँ रहेनछ। तपाईँले बारम्बार 360 डिग्रीमा लैजानु पऱ्यो भने बारम्बार स्क्रिनलाई के गर्नुपर्नेछ, ट्याप गर्नुपर्नेछ अथवा स्क्रिनलाई यता र उता खेलाउनु पर्नेछ है। तबसम्म के हुँदैन, 360 डिग्रीमा के हुँदैन, मोबाइल रोटेसन हुँदैन है, स्क्रिन रोटेसन हुँदैन। र बाँकी कुराहरू चाहिँ सबै नर्मलै छ है। अब किन भन्दाखेरि अब पहिलोचोटि नेटफ्लिक्स र एसपी मोडले बनाएको यो नयाँ नेपाली प्रोजेक्ट चाहिँ अति नै राम्रो लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट दिन चाहिँ नबिर्सनु होला। मलाई चाहिँ अब डेस्टिनेसनमा चाहिँ बुटवलबाट पाल्पैसम्मै पुऱ्याउने मेरो विचार थियो, किन भन्दाखेरि भिडियो अलिकति लामो हुने भएको कारणले चाहिँ मैले बिचबाट स्किप गर्नु पर्यो। सो त्यही भएर जति पनि साथीहरूले चाहिँ यो मायालु गेम डाउनलोड गर्नुभएको छैन भने आजै गएर मायालु गेम डाउनलोड गरेर खेल्नु होला, किन भन्दाखेरि यो नेपाली क्रिएटरले बनाएको हो। त्यही भएर तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ नेपाली क्रिएटरहरूलाई। र आउँदा दिनहरूमा पनि अझै क्रिएटरले योभन्दा पनि नयाँ नयाँ अपडेट लिएर आउँछन् भन्ने मैले आशा गरेको छु। र अब यस्तै छ है, गेमहरू चाहिँ मलाई राम्रो लाग्यो समग्रमा भन्दाखेरि। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त guys. Okay, see you guys.